नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
पाठ्यक्रम 2080 अनुसार, सरी 2081 अनुसार कक्षा 9 विषय लेखा यानि एकाउन्ट एकाइको कार्यालय र कर्मचारी भन्ने पाठलाई सल्भ गर्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै एजुकेसन सम्बन्धी कन्टेन्ट लिएर आउँदै गर्नेछु। त्यसको लागि सम्पूर्णजना च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी एक लाइक र एक कमेन्ट गर्न नबिर्सिनुहोला। अब म सुरु गर्छु। सुरु गर्नुभन्दा पहिला प्लिज यो भिडियोलाई लाइक गर्नुहोला। सुरु गरौँ आजको क्लास। सबैभन्दा पहिला एक नम्बरमा दिएको छ अभ्यासको एक नम्बरमा दिएको छ। यहाँ पहिला हाम्रो के थियो, एक नम्बरमा क्वेसन एन्सर दिन्थ्यो र अहिले फरक दिएको छ। अहिले एक नम्बरमा सोध्ने र तीन नम्बरमा र लङ क्वेसनको भनेर तिनवटा खण्ड 1 2 3 गरेर दिएको छ। त्यसरी हामीले उत्तर दिनुपर्ने हुन्छ। सबैभन्दा एकमा के दिएको छ, तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। तलका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस् भने। कार्यालय भनेको के हो? कार्यालय के हो? उत्तर, उद्देश्य प्राप्त गर्नका लागि स्थापना गरिएको सङ्घ संस्थाहरूको जुन स्थानबाट नियमित कार्य सञ्चालन हुन्छ यस्ता स्थानलाई कार्यालय भनिन्छ। के भनिन्छ? जब यहाँ कुनै पनि उद्देश्य प्राप्त गर्नका लागि स्थापना गरिएको सङ्घ संस्थाहरूको जुन स्थानबाट नियमित कार्य सञ्चालन हुन्छ यस्ता संस्थालाई कार्यालय भनिन्छ भनेर चाहिँ भन्यो। यो हामीले एक नम्बरमा सोधेर यति छोटो लेखेका हौँ है। अझ आउँदैछ खमा, आधारभूत कार्यका कुनै दुईवटा उदाहरण लेख्नुहोस्। आधारभूत कार्य कुनै दुईवटा उदाहरण। उत्तर, आधारभूत कार्यका कुनै दुईवटा उदाहरण निम्न रहेका छन्। पहिलोमा छ सूचनाको अभिलेख राख्ने, दुईमा छ सूचनाहरूको प्रशोधन गर्ने आदि। के लेख्यौँ? सूचनाहरूको अभिलेख राख्ने र सूचनाहरूलाई प्रशोधन गर्ने भनेर चाहिँ यो लेख्यौँ। अब आयो गमा। ग, अस्थायी र सेवामूलक कार्यालयका एक एकवटा उदाहरण लेख्नुहोस् भने। उत्तर, अस्थायी कार्यालयका उदाहरणहरू यस प्रकार छ। विभिन्न योजना वा परियोजनाका कार्यालयहरू सेवामूलक कार्यालयका उदाहरणहरू। के हाम्रो स्थायी अस्थायी कार्यालयको उदाहरण के रहेछ? विभिन्न योजना वा परियोजनाको कार्यालयहरू। सेवामूलक कार्यालयका उदाहरणहरू अधिकतम रूपमा यस्ता कार्यालय सरकारी हुन् आदि। यी दुईटै उदाहरणहरू हुन्। यी दुईटा एकुन्टा भनेको छ, त्यही भएर मैले एकुन्टा उदाहरणहरू लेखेको। अब हेरौँ घमा, उद्देश्यका आधारमा कार्यालयको वर्गीकरण गर्नुहोस्। के जुन उद्देश्यका आधारमा छ त्यो आधारमा कार्यालयको वर्गीकरण लेख्नुहोस्। उत्तर, उद्देश्यका आधारमा कार्यालयको वर्गीकरण निम्न रहेको छ। अब पहिलो नम्बरमा छ व्यावसायिक वा नाफामूलक कार्यालय, दोस्रोमा छ सेवामूलक कार्यालय र अर्को छ सहकारी कार्यालय आदि। यी तिनटा हुन् हाम्रो उद्देश्यका आधारमा कार्यालयको वर्गीकरण है। हाम्रो धेरै नै रहेका छन् किताबमा र यहाँ के भने उद्देश्यका आधारमा कार्यालयका वर्गीकरण भनेर सोध्यो, त्यही भएर हामीले यति तिनटा मात्र लेख्न जरुरी छ। अब हेरौँ नौमा, मध्यम स्तरका कार्यालय भनेको के हो? भनेको के हो परिभाषा लेख्ने, यो पनि सामान्य। उत्तर, ठुलो कार्यालय जस्तो संरचना र सामर्थ्य नभएको पनि एक भन्दा बढी स्थानमा प्रभाव पार्न सक्ने आर्थिक तथा प्राविधिक हिसाबले सबल करालहरूलाई मध्यम स्तरको कार्यालय भनिन्छ। के भने ठुलो कार्यालय जस्तो संरचना र सामर्थ्य नभए पनि एक भन्दा बढी स्थानमा प्रभाव पार्न सक्ने आर्थिक तथा प्रविधिको हिसाबले सबल कार्यालयहरूलाई मध्यम स्तरको कार्यालय भनिन्छ। अब आयो चमा, कार्यालय व्यवस्थापन भन्नाले के बुझिन्छ? कार्यालय व्यवस्थापन भन्नाले के बुझिन्छ भने उत्तर, अर्को शब्दमा कार्यालयको निश्चित उद्देश्य प्राप्तिका लागि योजना बनाउने, समन्वय गर्ने र व्यक्तिहरूको प्रयासलाई एकीकृत गरी समन्वयात्मक रूपमा सञ्चालन गर्ने कार्यलाई कार्यालय व्यवस्थापन भनिन्छ। एकछिन हेर्नु है, मैले यो मेटाइहालेँ।
यो होइन, यहाँ दुईटा गर्ने भएछ। अनि यहाँ यो उद्देश्य छ, यो उद्देश्य यस्तो भेट्नुभयो भने तपाईँले यस्तो लेख्नु होला उद्देश्य भनेर है। अब हाम्रो छमा के भन्यो, कार्यालयका मुख्य दुईवटा कार्य कुन कुन हुन्? कार्यालयका मुख्य दुईवटा कार्यहरू के? कार्य भनेको हाम्रो काम सम्झिने है। उत्तर, कार्यालयका मुख्य दुईवटा कार्यहरू निम्न रहेका छन्। एक नम्बर छ आवश्यक ठाउँमा प्रस्तुत गर्ने, आवश्यक ठाउँमा के गर्ने? प्रस्तुत गर्ने, संग्रह गर्ने आदि कार्यालयका कार्यहरू हुन्। के रहेछन् हाम्रा? आवश्यक ठाउँमा प्रस्तुत गर्ने र अर्को संग्रह गर्ने आदि यी भनेका कार्यालयका मुख्य दुईवटा काम हुन्। अब जमा सरकारी कार्यालय भनेको के हो है? सरकारी कार्यालय भनेको के हो? उत्तर, सरकारले गर्नुपर्ने विभिन्न किसिमका ऋण गर्न खोलिने कार्यालयहरू पनि आकार, जिम्मेवारी र सङ्गठनात्मकताका हिसाबले विभिन्न किसिमका हुन्छन्, त्यसलाई सरकारी कार्यालय पनि भन्ने गरिन्छ भने है। अब झमा कर्मचारी भन्नाले कसलाई बुझाइन्छ? अब आयो कर्मचारी। कर्मचारी भन्नाले कसलाई बुझाइन्छ? उत्तर, सामान्यतया रोजगारदाताले कुनै काम गरे बापत निश्चित ज्याला, परिश्रम शुल्क वा अन्य प्रकारको भुक्तानी दिने गरी काममा लगाएको व्यक्तिलाई कर्मचारी कार्यालय भनिन्छ, कर्मचारी कार्यालय भनिन्छ। अब आयो एमा जिम्मेवारीका आधारमा कर्मचारीका प्रकारहरू लेख्नुहोस्। जिम्मेवारीका आधारमा कर्मचारी कति प्रकारका छन् भन्न खोजेको। उत्तर, जिम्मेवारीका आधारमा कर्मचारीका प्रकारहरू निम्न रहेका छन्। एकमा उच्च व्यवस्थापन कर्मचारी, दुईमा विशेषज्ञ कर्मचारी, तीनमा सामान्य कर्मचारी, चारमा सहायक कर्मचारी भनेर चाहिँ यो दियो। हामीले वर्णन गर्न भनेको छैन, वर्णन गर्न भनेको भए हामीले वर्णन गर्न हुन्थ्यो। अब टमा कार्यालयमा कर्मचारी परिचालन के का आधारमा गर्नुपर्छ? कार्यालयमा कर्मचारी परिचालन के का आधारमा गर्नुपर्छ? उत्तर, कार्यालयमा कर्मचारीको परिचालन काम, योग्यता, क्षमता, दक्षताको आधारमा गर्नुपर्छ। कि एउटा परिचालन के परिचालन? काम, योग्यता र क्षमता र दक्षता यिनी भन्ने हो। यिनी चारवटा रहेका छन्। के हुन् त हाम्रो? काम, योग्यता, दक्षता। यस प्रकार मैले एकको पढेर सकिसकेको छु। अब म आएँ दुईमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर र भिडियोलाई लाइक गरेर यस भिडियोबाट बिदा हुनुहोला। अब आयो दुईमा, तलका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस्। अघि हाम्रो थियो अति छोटो र यहाँ आयो छोटो उत्तर आयो। कमा कार्यालयका कुनै पाँचवटा महत्त्व वर्णन गर्नुहोस् भने। उत्तर, कार्यालयका कुनै पाँचवटा महत्त्व निम्न रहेको छ। एकमा योजना तर्जुमा र कार्यान्वयन गर्न, दुईमा जनशक्ति प्राप्ति र परिचालन गर्न, तीनमा सम्पादित कामको गुणस्तर नियन्त्रण गर्न, चारमा सङ्गठनात्मक नियन्त्रणता कायम गर्न, पाँचमा सेवा प्रवाह गर्ने कार्यलाई छिटो सरितो बनाउन सकिन्छ आदि यी कार्यालयका कुनै पाँचवटा महत्त्व। ख कार्यालयका कामका बारेमा छोटकरीमा लेख्नुहोस्। कार्यालयका कामका, कार्य भन्नु र काम भन्नु एउटै हो। उत्तर, कार्यालयका कामका बारेमा छोटकरी बुँदाहरू निम्न रहेका छन्। एकमा कार्यालयबाट सम्पादन हुने, दुईमा कार्यालयलाई सम्बन्धित संगठनको उद्देश्य, तीनमा प्राकृतिक आकार, कार्यालयका आधारभूत वा नियमित कार्य र सहायक वा प्रशासकीय कार्य गरी, चारमा दुई प्रकारको वर्गीकरण हुन्छ। यो कार्यालयका कामका बारेमा दुई प्रकारका वर्गीकरण गरिन्छ आदि कार्यालयका कामहरू हुन्। ग कार्यालय गठन विधि बारे लेख्नुहोस्। कार्यालयके गठन विधि बारे लेख्नुहोस्। उत्तर, कार्यालय गठन विधिहरू निम्न छन्। एउटा स्थायी हुन्छ, अर्को अस्थायी हुन्छ। स्थायी कार्यालयतिर यसका उदाहरणहरू विभाग, कार्यालय, सङ्घ संस्था हुन्छ। अस्थायीतिर के हुन्छ? निश्चित अवधिको आधारमा निश्चित कामका आधारमा। अस्थायी भनेको के हो? निश्चित अवधिको आधारमा, निश्चित कामका आधारमा। अब आयो घ, कार्यालयको उद्देश्य प्राप्तिका लागि कसरी कार्यालय व्यवस्थापन गर्नुपर्छ? उत्तर, एकमा रहेको छ हाम्रो योजना निर्माण गर्ने, दुईमा कार्यान्वयन गर्ने, तीनमा प्राप्त जानकारीहरू सुरक्षितसँग राख्ने, चारमा चिठी पत्रहरू प्राप्त गर्ने र पठाउने, पाँचमा फाइलिङ गर्ने आदि। यी कार्यालय उद्देश्य प्राप्तका लागि कसरी हामीले कार्यालय व्यवस्थापन गर्न सकिन्छ, कार्यालय व्यवस्थापन गर्न सक्ने यी हुन् है उद्देश्यहरू। अब आयो नौमा, काम गर्ने समय अवधिको आधारमा कर्मचारीका प्रकारहरू उल्लेख गर्नुहोस् भने। उत्तर, काम गर्ने समय अवधिका आधारमा कर्मचारीका प्रकारहरू निम्न रहेका छन्। एकमा स्थायी कर्मचारी, दुईमा अस्थायी कर्मचारी, तीनमा ज्यालादारी कर्मचारी र चारमा आंशिक समय कर्मचारी, पाँचमा करार कर्मचारी आदि। यी के हुन्? आधार समय अवधिका आधारमा कर्मचारीको प्रकारहरू हुन्। अब आयो चमा, कर्मचारीको श्रेणी तथा तहको वर्गीकरणका बारेमा लेख्नुहोस् भने। उत्तर, कर्मचारीको श्रेणी तथा तहको वर्गीकरणहरू निम्न रहेका छन्। अब यता हेरौँ, श्रेणीगत वर्गीकरण। कर्मचारीलाई स्तर अनुसार विभिन्न श्रेणी र श्रेणीभित्रका पदहरूमा वर्गीकरण गरिन्छ, त्यसैलाई पनि श्रेणीगत वर्गीकरण पनि भन्ने गरिन्छ। अर्को बुँदा तहगत वर्गीकरण। कार्यालयका कर्मचारीलाई निश्चित तहमा वर्गीकरण गरेर सुरुबाट क्रमैसँग माथिल्लो तहमा जाने गरी वर्गीकरण गरिन्छ, त्यसैलाई पनि तहगत वर्गीकरण भन्ने गरिन्छ। अब आयो हाम्रो छमा, सहायक तहका कर्मचारीका कुनै पाँचवटा कार्यहरू लेख्नुहोस्, कुनै पाँचवटा कामहरू लेख्नुहोस्। त्यहाँ हामीलाई किताबमा धेरै दिएको छ, हामीले कतिवटा लेख्ने? पाँचवटा लेख्ने। उत्तर, सहायक तहका कर्मचारीका कुनै पाँचवटा कार्यहरू निम्न छन्। एकमा कार्यान्वयन कार्य, दुईमा सेवा प्रदान सम्बन्धी कार्य, तीनमा आर्थिक कार्य, चारमा प्रशासकीय कार्य र पाँचमा सञ्चार कार्य आदि। यी के हुन्? सहायक तहका कर्मचारीका कुनै पाँचवटा काम यानि कार्यहरू हुन्। अब आयो जमा, सरी 3 नम्बरमा रहेछ। अब आयो 3मा लङ क्वेसन। लङ क्वेसन हेर्नु कति लामो छ। क, कार्यालयको परिचय दिँदै कार्यालयका बारेमा छोटकरी यहाँ वर्णन गर्नुहोस्। जुन त्यो प्रकार छ त्यो प्रकारलाई हामीले वर्णन गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हेरौँ अब के छ। उत्तर, कुनै पनि उद्देश्य प्राप्त गर्नका लागि स्थापना गरिएको सङ्घ संस्थाहरूको जुन स्थानबाट नियमित कार्य सञ्चालन हुन्छ त्यस्ता स्थानलाई, त्यस्तो सङ्घ संस्थाहरूलाई कार्यालय भनिन्छ। यिनीहरूको प्रकारबारे वर्णन निम्न छन्। भनेको उता छ हाम्रो प्रकार वर्णन गर्ने। एक नम्बर छ कार्यात्मकताका आधारमा, कार्यको विशिष्टीकरणका आधारमा नियन्त्रण हुन्छ। यस अवस्थामा विकेन्द्रित संरचनामा कार्यालयहरू, यहाँ चाहिँ के छ पढ्नु होला, जसलाई कार्यात्मक आधार पनि भन्ने गरिन्छ। अब दुईमा आकारका आधारमा कार्यालयको कार्यक्षेत्र, जनशक्ति, फैलावट, आर्थिक सामर्थ्य, उपयोग भएको प्रविधि जस्ता आधारमा कार्यालय सानोदेखि ठुलोसम्म हुन्छ, जसलाई आकारका आधारमा पनि भन्ने गरिन्छ, आकारका आधार पनि भन्ने गरिन्छ। अब तीनमा आयो उद्देश्य आधारमा। कार्यालयको गठन विधि भएको हुन्छ। कार्यालय सञ्चालन गर्ने निकायको उद्देश्यका आधारमा कार्यालयको किसिम निर्धारण हुन्छ, जसलाई नै उद्देश्य आधार पनि भन्ने गरिन्छ। अब आयो चारमा, कार्यक्षेत्रका आधारमा कार्यालयको संलग्नता, स्वामित्व वा यसको कार्यक्षेत्रका हिसाबले पनि कार्यालयहरू फरक फरक स्वरूपमा काम गर्दछन्। कार्यहरू के फरक फरक स्वरूपमा काम गर्दछन्। त्यसलाई कार्यक्षेत्रका आधारमा पनि भन्ने गरिन्छ। अब अन्तिम छ हाम्रो भौगोलिकताका आधारमा। भौगोलिकताका दृष्टिले पनि कार्यालयहरूलाई विभिन्न किसिमले वर्गीकरण गर्ने गरिएको छ। यसलाई भौगोलिकताका आधारमा पनि भन्ने गरिन्छ।
तपाईहरुले बुझ्नु भएन भने तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, मैले फेरि रि गरिदिनेछु। अब आयो हाम्रो अर्को खमा, कार्यका आधारमा आधारभूत र सहायक कार्यहरूको विवेचना लेख्नुहोस् भनेको उत्तर हेरौँ। कार्यका आधारभूत कार्यहरू निम्न छन्। सबैभन्दा पहिला कार्यका आधारभूत कार्यहरू। एकमा कार्यालयसँग सम्बन्धित सूचना प्राप्ति वा संलग्न, दुईमा सूचना तथा जानकारीको अभिलेख, तीनमा सूचना व्यवस्थापन र विश्लेषण, चारमा विज्ञान जानकारी प्राप्ति र प्रदान भनेको यिनी चारवटा रहेका छन्। अब आयो सहायक कार्यहरू। सहायक कार्यहरू निम्न छन्। एकमा व्यवस्थापकीय कार्य, दुईमा कर्मचारी सम्बन्धित कार्य, तीनमा जनसम्पर्क कार्य, चारमा सम्पत्तिको सुरक्षा कार्य र पाँचमा कार्यालय सामग्रीको व्यवस्थापन र छमा समन्वय स्थापना आदि यी के हुन्? सहायक कार्यहरू हुन्। अब आयो गमा, कार्यालय व्यवस्थापनको परिचय दिँदै यसका पाँचवटा महत्त्व बुँदागत रूपमा लेख्नुहोस् भने। अब हेरौँ उत्तर। अर्को शब्दमा कार्यालयका निश्चित उद्देश्य प्राप्तिका लागि योजना बनाउने, समन्वय गर्ने र व्यक्तिहरूका प्रयासलाई एकीकृत गरी समन्वयात्मक रूपमा सञ्चालन गर्ने कार्यलाई कार्यालय व्यवस्थापन भनिन्छ। अब यसका पाँचवटा महत्त्वहरू यस प्रकार रहेका छन्। पाँचवटा महत्त्व। एकमा स्रोत परिचालनमा मितव्यापित कायम गर्न, दुईमा सेवा प्रवाह गर्ने कार्यलाई छिटो सरितो बनाउने, तीनमा संस्थाको लक्ष्य वा उद्देश्य हासिल गर्न, चारमा जनशक्ति परिचालनलाई थप प्रभावकारी बनाउन, पाँचमा जनसम्पर्क वृद्धि गरी कार्यालयलाई सफल बनाउन आदि यी यसको महत्त्व हो। अब आयो हाम्रो घमा, कर्मचारी व्यवस्थापनको परिचय दिँदै यसका मुख्य कार्यका बारेमा लेख्नुहोस् भने। उत्तर, यस आधारमा आवश्यक संख्या र स्तरमा व्यवस्था गरी कार्यालयको लक्ष्य र उद्देश्य अनुसार काम गर्ने गराउने कार्य नै कर्मचारी व्यवस्थापन भनिन्छ। यसका मुख्य कार्यहरू निम्न छन्। एकमा जनशक्ति योजना निर्माण, दुईमा आवश्यक कर्मचारीको प्राप्ति, तीनमा कर्मचारी विकास, चारमा कर्मचारी परिचालन, पाँचमा कर्मचारीको सम्भार आदि यसका कार्यहरू हुन् भनेर चाहिँ दियो। अब आयो हाम्रो नौमा, कार्यालय सञ्चालन गर्नमा नेतृत्व तहका कर्मचारीको भूमिका बारे लेख्नुहोस्। उत्तर, नेतृत्व तहका कर्मचारीको भूमिका निम्न छ। एक, सम्पादित कामको अभिलेख राख्न लगाउनु। दुईमा कार्यालयको भौतिक तथा आर्थिक स्रोत साधनको सुरक्षा गर्नु र कार्यालयबाट सम्पादन गरिएको कामहरूको प्रतिवेदन गर्नु। चार, विभिन्न निकाय र व्यक्तिहरूबीच आवश्यक समन्वय गर्नु। पाँचमा कार्यालयको योजना बनाउने र कार्यान्वयन गर्ने आदि यी के हुन्? नेतृत्व तहका कर्मचारीको भूमिकाहरू हुन्। यस भिडियोलाई like, share, subscribe and comment गर्न नबिर्सिनुहोला यो एजुकेसन अनलाइन टिभीलाई। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2080-81 अनुसार कक्षा 9 विषय लेखा यानि कि एकाउन्टको पहिलो पाठ एकाइ 1 कार्यालय र कर्मचारी भन्ने च्याप्टरलाई सल्भ गरेर सकिसकेको छु। यदि तपाईहरुले हेर्नुभएको छैन भने गएर हेर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै अब म यो भिडियोबाट बिदा हुन चाहन्छु। अझ यस्तै जानकारीमूलक एजुकेसन सम्बन्धी कन्टेन्ट आउँदै गर्छ र मैले अझै 10 को ल्याउँछु र 9 को विज्ञानको चाहिँ मैले योभन्दा 2081 सालमा बनाइसकेको छु। अहिले त्यो चेन्ज भएको छैन। तपाईले माथि यो आई आइकनमा गएर हेर्न सक्नुहुनेछ र भिडियो डिस्क्रिप्सनमा गएर पनि तपाईले हेर्न सक्नुहुनेछ। र मैले यो 9 क्लासको एकाउन्टको बनाउन लागेको छु, हेर्छु कति बनाउँछु। र अहिले पनि एससी आउँदैछ, एससीमा तयारी गर्छु म है, मेरो नि एससी आउँदैछ र तपाईले पनि पढ्दै गर्नुहोला र टाइम पायो भने मैले तपाईलाई पनि सिकाउने गर्दछु भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।